नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
राष्ट्रपतिले राष्ट्रसभामा 3 सदस्य मनोनयन गरेसँगै संघीय संसदले पूर्णता पाएको छ। पूर्ववर्ती सरकारको सिफारिस थन्क्याउनु भएकी राष्ट्रपति भण्डारीले नयाँ सरकारको सिफारिस केही घण्टामै कार्यान्वयन पनि गर्नुभयो, जसप्रति प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले आपत्ति समेत जनाएको छ। शेरबहादुर देउवा नेतृत्वको सरकारले कांग्रेस र राजपा प्रजातान्त्रिकको भागबण्डामा राष्ट्रसभा सदस्य सिफारिस गरेको थियो।
त्यसको सिको गर्दै केपी ओली नेतृत्वको सरकारले पनि भाग शान्तिमै सदस्य सिफारिस गर्यो। राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान दिएका लब्ध प्रतिष्ठित व्यक्तिलाई राष्ट्रिय सभामा लैजानु पर्नेमा दलहरूले बाँडचुँडमै आफ्ना नेता, कार्यकर्ता र शुभेच्छुकलाई माननीय बनाउने प्रवृत्तिलाई फेरि निरन्तरता दिए। आफू नेतृत्वको सरकारले गरेको सिफारिस थन्क्याएपछि नेपाली कांग्रेस राष्ट्रपतिप्रति असन्तुष्ट थियो र मनोनयनपछि त ऊ झनै राष्ट्रपतिप्रति चिडिएको छ। जनादेश गुमाएको पूर्ववर्ती सरकारले राष्ट्रिय सभा सदस्य सिफारिसको दायित्व नयाँ सरकारलाई छोडिदिएको भए यो विषयले त्यति धेरै विवाद दिने थिएन। तर लाभका पद जति आफ्नै पोल्टामा पार्ने र आफूले गरेको मात्रै ठिक भन्ने दलीय प्रवृत्तिले राष्ट्रपति जस्तो सम्मानित संस्थालाई बेला बेलामा विवादको घेरामा पार्दै आएको छ, जुन राष्ट्रिय सभा सदस्य मनोनयन प्रकरणमा पनि तन्किने देखिन्छ।
प्राइम टाइम न्यूजमा अब हेडलाइन्स। राष्ट्रपतिद्वारा राष्ट्रसभामा 3 सदस्य मनोनयनप्रति कांग्रेसको आपत्ति, राष्ट्रपतिले एमाले नेताको झैं व्यवहार गरेको आरोप।
दुवै पार्टीको केन्द्रीय समिति भङ्ग गर्ने माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई, विधान र संगठनात्मक ढाँचामा सहमति बनेपछि एकताको औपचारिक घोषणा गरिने।
एकताको आवश्यकता, मनोभावना अनि सबै कार्यकर्ताहरूको चाहनालाई पनि सम्मान गर्दै।
संसदीय दलको नेता चयनमा कांग्रेसभित्र विवाद, सभापति र संसदीय दलको नेता फरक फरक बनाउन सकिने एक थरी नेताहरूको तर्क।
शेरबहादुर देउवाज्यू चाहिँ नि दलको नेता हुनुभएको थियो, बन्नुभएको थियो।
प्रदेश सरकार र वीरगञ्जलाई राजधानी बनाउनु पर्ने मागमा सङ्घर्ष गरिरहेको समूहबीच संवाद सुरु। ठोस सहमति नभए पनि छलफललाई निरन्तरता दिन दुवै पक्ष सहमत।
2/3को लागि सबै मिलेर प्रयास गरौँ।
ताप्लेजुङमा रक्त केन्द्रको अभाव हुँदा जटिल उपचारका लागि आएका बिरामी समस्यामा, रगत खोज्न अन्य जिल्लामा जानुपर्ने बाध्यता।
केन्द्रको कसरी गरी हुन्छ यसको स्थापना जति सक्दो चाँडो भए।
एमाले माओवादीको एकता निष्कर्ष 68 वर्षीय कम्युनिस्ट इतिहासको महत्त्वपूर्ण परिघटना। जनअपेक्षा सम्बोधन गर्नुपर्ने दायित्व पूरा भएपछि मात्रै एकताको औचित्य पुष्टि हुने।
सरकारी लापरवाहीका कारण रौतहटमा मकै उत्पादनमा समस्या, कमसल बिउका कारण घोगामा दाना लागेन, मौसमका कारण समस्या भएको जिल्ला कृषि कार्यालयको स्पष्टोक्ति।
सरकारले नदिएदेखि हामी कडा आन्दोलन सडक बन्द।
प्रधानगढीमा भोलिदेखि प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता हुँदै 6 टोली सहभागी प्रतियोगिताको उद्घाटन खेलमा सुदूरपश्चिमाञ्चल र पश्चिमाञ्चल भिड्ने।
हामीहरूको चाहिँ त्यहाँ अफिसियलहरू जो जो एम्पायरहरू छ उनीहरू पनि लगभग लगभग पुगिसक्नु भएको छ सबै।
हामी निरन्तर न्युजमा छौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रसभामा 3 सदस्य मनोनीत गर्नुभएको छ। राष्ट्रपति भण्डारीले सरकारको सिफारिसमा डाक्टर युवराज खतिवडा, रामनारायण बिडारी र विमला पौडेललाई राष्ट्रिय सभा सदस्य मनोनीत गर्नुभयो। आज बिहान बसेको मन्त्रिपरिषद बैठकले शेरबहादुर देउवा नेतृत्वको सरकारले गरेको निर्णय फिर्ता लिँदै खतिवडा, बिडारी र पौडेललाई राष्ट्रिय सभा सदस्य मनोनीत गर्न राष्ट्रपतिलाई सिफारिस गरेको थियो। खतिवडा र पौडेल एमाले तथा बिडारी माओवादी केन्द्रको तर्फबाट प्रतिनिधित्व गर्छन्। खतिवडा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष एवं पूर्व गभर्नर, बिडारी वरिष्ठ अधिवक्ता एवं पूर्व सांसद र पौडेल राष्ट्रिय योजना आयोगको पूर्व सदस्य समेत हुन्। शेरबहादुर देउवा नेतृत्वको सरकारले राष्ट्रिय सभा सदस्यका लागि कृष्णप्रसाद पौडेल, गोपाल बस्नेत र चाँदनी जोशीलाई सिफारिस गरे पनि राष्ट्रपतिले मनोनयन रोकेर राख्नु भएको थियो। 59 सदस्यीय राष्ट्रिय सभामा 56 जना निर्वाचित र 3 जना सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनीत गर्ने संवैधानिक व्यवस्था रहेको छ। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले महाधिवेशन नभएसम्म पार्टीको अध्यक्षता आलो पालो प्रणालीमा गरिने स्पष्ट पार्नुभयो। आवश्यकता अनुसार नै आलो पालो अध्यक्षात्मक प्रणालीमा जानु परेको उहाँको भनाइ थियो।
गृह जिल्ला चितवन पुग्नुभएका अध्यक्ष दाहालले यो साताभित्र दुवै पार्टीको केन्द्रीय कार्यसमिति भङ्ग गरी नयाँ कार्यसमिति गठन गर्ने सहमति भएको जानकारी दिनुभयो। उहाँले अन्तर्राष्ट्रिय रूपमा स्थापित मान्यता तथा पार्टी एकताको आवश्यकता, चाहना र दुवै पार्टीका कार्यकर्ताको भावना अनुसार एकीकृत पार्टीको अध्यक्षता आलोपालो प्रणालीबाट गर्ने निर्णय लिइएको उल्लेख गर्नुभयो।
अब हामीले चाहिँ त्यहाँ गरेको समझदारी के छ भने महाधिवेशन नहुँदासम्म हामी को-चेयर दुवै अध्यक्ष रहने गरी, किनभने यो दुईटै अध्यक्ष रहने प्रणाली अन्तर्राष्ट्रिय रूपमा पनि स्थापित प्रणाली हो क्या, को-चेयर गर्ने भन्ने कुरा। हामीले यो एकताको आवश्यकता, मनोभावना अनि सबै कार्यकर्ताहरूको चाहनालाई पनि सम्मान गर्दै चाहिँ हामी को-चेयर प्रणालीमा जाने भयौँ।
कपिलवस्तु विश्वभरका बुद्ध मार्गीका लागि माओवादी अध्यक्ष दाहालले पार्टीको विधान र संगठनात्मक संरचनाका विषयमा सहमति भएपछि दुई पार्टी बीच एकताको औपचारिक घोषणा गरिने जानकारी पनि दिनुभयो।
हामी निरन्तर न्युजमा छौँ। निर्वाचनमा पराजय भोगेसँगै कंग्रेस भित्रको नेतृत्व विवाद चुलिएको छ। एका थरीले नयाँ नेतृत्वको बहस सतहमा ल्याएका छन् भने अर्का थरी अहिलेकै नेतृत्वलाई निरन्तरता दिने पक्षमा देखिएका छन्। कंग्रेसमा दुई धार आजको मात्र नभई स्थापना कालदेखिकै निरन्तरता मान्ने प्रवृत्ति पनि अहिलेसम्म जारी नै छ। त्यसैको पछिल्लो कडीका रूपमा आएको छ संसदीय दलको नेता चयनको विषय। एक रिपोर्ट।
बलियो प्रतिपक्षीका रूपमा आफूलाई स्थापित गर्ने कांग्रेसको पछिल्लो तयारीमा गुटगत राजनीतिले बलियो स्थान पाएको छ। निर्वाचनको पराजयलाई नेतृत्वको कमजोरीका रूपमा एका थरीले व्याख्या गर्दै गर्दा अर्का थरी नेतृत्व मात्र दोषी नरहेको भन्दै रक्षात्मक बनेको छ। मुख्यतः दुई धारमा उभिएको कांग्रेस गुट यतिबेला संसदीय दलको नेता चयनको विवादमा रुमलिएको छ। पार्टी सभापति शेरबहादुर देउवा समर्थकहरू सभापति नै संसदीय दलको नेता हुनेमा शङ्कै नभएको बताउँदै आएका छन्। अर्का थरी देउवा इतरहरू संसदीय दलको नेता सभापतिलाई सर्वसम्मत दिने पक्षमा देखिँदैनन्। एकातिर संसदीय दलको नेताको रूपमा सभापति देउवाकै निरन्तरता हुने संस्थापन पक्षको दावीलाई प्रकाशमान सिंहले चुनौती दिएका छन्। उनले संसदीय दलको निर्वाचनबाट नै नेता चयन हुनुपर्ने अडान राख्दै उम्मेदवारी दिने उद्घोष गरेका छन्। उनको उद्घोषलाई बल पुग्ने गरी कांग्रेसका धनराज गुरुङ सभापतिले संसदीय दलको नेता बन्ने हैसियत गुमाएको तर्क दिँदै पदलोलुप बन्न नहुने बताउँछन्। उनले 2051 सालमा तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालाले संसदीय दलमा हालका सभापति देउवालाई दलको नेता चयन गरेको प्रसङ्ग उल्लेख गर्दै त्याग गर्न सुझाव दिए।
जसरी चाहिँ नि 2051 सालमा को निर्वाचनमा नेपाली कांग्रेस चाहिँ नि दोस्रो पार्टीको रूपमा मात्रै निर्वाचित भएपछि, अर्थात् हारेपछि भन्नुपर्छ, तत्कालीन नेता गिरिजा प्रसाद कोइरालाले चाहिँ नि आफू पछि हटेर त्यतिखेर अहिलेको चाहिँ नि हाम्रो पार्टी सभापति शेरबहादुर देउवाज्यू चाहिँ नि दलको नेता हुनुभएको थियो, बन्नुभएको थियो। इतिहास यसरी देखिन्छ, उहाँले भोग्नु भयो यो कुरा कि अग्रज नेताले चाहिँ नि त्यतिखेर पार्टी सानो भइसकेपछि फेरि गिरिजा प्रसादले भन्नु भएन कि म आफै दलको नेता बन्छु त भन्नु भएन।
तर सभापति पक्षधर गुरुङको तर्कप्रति सहमत छैनन्। उनीहरू निर्वाचनको पराजयको जिम्मेवारी सबै नेतृत्वको भएको भन्दै संसदीय दलको नेतृत्वको सन्दर्भमा प्रश्न बोल्न चाहेको देखिँदैन। उनीहरूको आशय भने देउवा नै संसदीय दलको नेता चयन हुनुपर्ने रहेको छ। प्रवक्ता विश्वप्रकाश शर्माले सांसदहरूलाई नै आफ्नो नेता चयन गर्ने अधिकार रहेको बताउँछन्।
दलको नेताको सन्दर्भमा अमुकको उठ्नुहुन्छ, अमुकको भन्नुहुन्छ या अमुकको भन्नुपर्छ भन्ने सन्दर्भमा सार्वजनिक ढङ्गको अभिव्यक्ति राख्नुभन्दा मलाई लाग्छ नेपाली कङ्ग्रेसको संसदीय दलमा आएका सांसदहरूले एउटा परिपक्व ढङ्गले विषयलाई, सन्दर्भलाई, समयलाई विश्लेषण गरेर उचित समयमा उचित ढङ्गले निर्णय गरेर जानुपर्छ भन्ने मलाई लाग्छ।
बलियो प्रतिपक्ष दलको रूपमा आफूलाई उभ्याउनु पर्ने बेला कांग्रेसभित्र देखिएको आन्तरिक विवादले कतै न कतै सरकार पक्षलाई सहयोग पुर्याउने निश्चित छ। सरकारको कार्यशैलीमा आफ्नो धारणा तय गर्ने उद्घोष अघि कांग्रेस आन्तरिक रूपमा बलियो बन्न जरुरी छ। न्यूज 24 का लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
प्रदेश सरकार र वीरगञ्जलाई प्रादेशिक राजधानी बनाउनु पर्ने मागमा आन्दोलनरत संघर्ष समितिबीच संवाद सुरु भएको छ।
आज वीरगञ्जमा भएको द्विपक्षीय छलफलमा प्रदेश सरकारले आन्दोलनका कार्यक्रम फिर्ता लिन आग्रह गरेको थियो। तर संघर्ष समितिले भने आर्थिक केन्द्र वीरगञ्जमै 2 नम्बर प्रदेशको राजधानी हुनुपर्ने माग दोहोर्याएको थियो। मुख्यमन्त्री लालबाबु राउतले छलफलको जिम्मेवारी दिएपछि भौतिक पूर्वाधार मन्त्री जितेन्द्र सोनलले संघर्ष समितिसँग संवाद सुरु गर्नुभएको हो। ठोस सहमति नभए पनि छलफललाई निरन्तरता दिन दुवै पक्ष सहमत भएका छन्। छलफलमा संघर्ष समितिका तर्फबाट संयोजक एवं पूर्व मन्त्री सुरेन्द्र चौधरी, सहसंयोजक राजकुमार गुप्ता, बसुरुद्दिन अन्सारी, शम्भु गुप्ता लगायत सहभागी थिए। सरकारले जनकपुरलाई 2 नम्बर प्रदेशको अस्थायी मुकाम तोकेपछि वीरगञ्जले असन्तुष्टि जनाउँदै आएको छ। सडक र पूर्वाधारमा फड्को मारे पनि स्वास्थ्य क्षेत्रमा ताप्लेजुङ निकै पछाडि छ। दुईवटा अस्पताल रहेको ताप्लेजुङमा रक्त सञ्चार केन्द्र भने छैन, जसका कारण रगत आवश्यक पर्ने उपचारका लागि अधिकांश बिरामी अन्यत्र जान बाध्य छन्। ताप्लेजुङमै उपचार गराउने भए रगत आफैले व्यवस्था गर्नुपर्छ। एक रिपोर्ट।
ताप्लेजुङमा रेडक्रसको शाखा त छ, तर रक्त सञ्चार केन्द्र भने छैन। रक्त सञ्चार केन्द्र नहुँदा रगतको अभाव हुनु स्वाभाविक हो। आवश्यक रगत बिरामीका आफन्तले खोजेर ल्याएपछि मात्र अस्पतालले जटिल उपचार गर्ने गर्दछ। बिरामीले तत्काल रगत नपाउने र समूह नमिल्नाले बिरामी निकै समस्यामा छन्। कतिपय बिरामीलाई तत्काल शल्यक्रिया गर्नुपर्ने भए पनि रगत अभावले चिकित्सकलाई उपचार गर्न समेत कठिन हुँदै आएको छ। अभावका बीच पनि शल्यक्रिया र उपचार गर्नुपर्ने गुनासो बढ्दै गएको जिल्ला अस्पताल ताप्लेजुङका निमित्त स्वास्थ्य प्रमुख सचिन यादवले बताउनुभयो।
र यहाँ हामीले अपरेसन गर्ने बाध्यता पनि हुन्छ। कति बेला हामीले त्यो बिरामीलाई रिफर गर्न सक्दैनौँ, किनभने त्यो रिफर गर्ने क्रममा नै बिरामीको ज्यान जाने सम्भावना हुन सक्छ। त्यो हिसाबले पनि हामीले यहाँ धेरैजसो अपरेसन गर्नै पर्ने बाध्यता हुन्छ र त्यो क्रममा हामीले अपरेसन गर्ने क्रममा चाहिँ हामीले आवश्यकता पर्न सक्छ, त्यो रगतको बिरामीलाई त्यो आवश्यकता पर्न सक्छ। त्यो हिसाबले पनि रक्त सञ्चार केन्द्रको कसरी गरी हुन्छ, यसको स्थापना जति सक्दो चाँडो भए यहाँ काम गर्ने क्रममा हामीलाई सहजता हुन्थ्यो भन्ने।
रक्त सञ्चार केन्द्र निर्माण गर्न नेपाल रेडक्रस सोसाइटीलाई सबै अधिकार भएकाले रेडक्रसको पहल हुनुपर्ने यादवको भनाइ छ। स्थानीय सञ्चारकर्मी र नेपाली सेनाका जवानहरूले अभावका बेला रगत दिएर सहयोग गर्ने गरेको अस्पतालका चिकित्सकको भनाइ छ। गाउँबाट उपचारमा आएका कतिपय बिरामीको तत्कालै शल्यक्रिया गर्नुपर्ने भए पनि समयमा रगत उपलब्ध नहुँदा ज्यान जोखिममा पर्ने गरेको छ। आर्थिक रूपमा सक्षम समुदायले हेलिकप्टर चार्टर गरेर सहरका सुविधा सम्पन्न अस्पतालमा पुग्ने गर्दछन्, तर रगत अभावमा पिछडिएका र विपन्न वर्गको पहुँच नपुग्ने हुँदा मृत्युलाई भाग्यको खेल सम्झनुको विकल्प छैन। त्यसैले रेडक्रस र जिल्ला अस्पतालको समन्वयमा तत्काल रक्त सञ्चार केन्द्र निर्माण गर्नु बाहेक अन्य विकल्प छैन पनि, जसका लागि स्वास्थ्य मन्त्रालय वा सम्बन्धित निकायसँग पहल गरेर स्वास्थ्य जस्तो संवेदनशील विषयमा देखिएको यस्तो समस्या समाधान गर्नु टड्कारो देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि ताप्लेजुङबाट टिभी जर्नलिस्ट बसन्त लिम्बूको रिपोर्ट।
न्युजहरू बाँकी नै छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। नेपालका कम्युनिस्ट पार्टीको एउटा रोग हो टुटफुटको श्रृङ्खला। तर दुई ठूला वाम दल एमाले र माओवादी केन्द्रले एकताको 7 बुँदे सहमतिमा हस्ताक्षर गरेसँगै नेपाली कम्युनिस्ट आन्दोलन विग्रहबाट एक गठको यात्रामा लम्किएको दावी गरिएको छ। चुनावी सहयात्रा हुँदै एउटै कम्युनिस्ट केन्द्र बनाउने प्रयासले राष्ट्रिय राजनीतिमा सकारात्मक मोड दिने अपेक्षा गरिए पनि दुई दलको मिलनले नागरिक अपेक्षा कसरी पूरा गर्ला भन्नेमा चासो पनि बढेको छ। एक रिपोर्ट।
कम्युनिस्ट पार्टी स्थापनाको 68 वर्षीय इतिहासमा एमाले माओवादीको एकता प्रक्रियाको निष्कर्ष ठूलो परिघटना हो। एकताको प्रारम्भिक आधारको सहमति पत्रमा हस्ताक्षरपछि दुवै दलका नेताले यसलाई कम्युनिस्ट आन्दोलनमा मात्र नभई देशको सुशासन, स्थायित्व र विकासका लागि ऐतिहासिक परिघटना भनेका छन्। तर दुई दलको एकताले राष्ट्रलाई कसरी दिशा निर्देश गर्छ भन्ने आधार चाहिँ प्रष्ट भइसकेको छैन। 2006 सालमा स्थापित नेपाल कम्युनिस्ट पार्टीमा 2019 सालको तेस्रो महाधिवेशनसँगै विभाजनको श्रृङ्खला कोरिएपछि दर्जनौं वामपन्थी दल अस्तित्वमा आए र हराए। तर 55 वर्षपछि फरक फरक विचार र शैली भएका एमाले र माओवादीको पुनर्मिलनले सार्थक परिणाम दिएको छ। सहमति अनुसार अब एमाले र माओवादी केन्द्र नेपाल कम्युनिस्ट पार्टीमा रूपान्तरण हुनेछन् र एकता महाधिवेशनसम्म त्यसको नेतृत्व केपी ओली र पुष्पकमल दाहालले गर्नेछन्। एकीकृत पार्टीको मार्गनिर्देशक सिद्धान्त मार्क्सवाद लेनिनवाद हुने भनिएकाले एमाले अँगाल्दै आएको जनताको बहुदलीय जनवाद र माओवादीले अँगाल्दै आएको 21औं शताब्दीको जनवादको विवाद टुङ्गिएको छ। यद्यपि दुवै दलले दुवै दृष्टिकोणलाई महाधिवेशनमा लगेर टुङ्ग्याउने भनेर कार्यकर्तालाई थुमथुम्याउने प्रयास गरेका छन्। यी दुई पार्टीबीच अहिलेसम्मका उपलब्धिको रक्षा र विकास तथा राष्ट्रियता, लोकतन्त्र र सामाजिक न्याय सुदृढ गर्दै सामाजिक आर्थिक रूपान्तरण मार्फत समाजवादको आधार निर्माण गर्ने गरी एकीकृत पार्टीको कार्यनीति बनाउने समझदारी छ। तर यो कार्यनीति कार्यान्वयन गर्ने कार्यक्रम कसरी आउँछ भन्ने विषय महत्त्वपूर्ण छ। समाजवादको आधार के कसरी तय हुन्छ भन्ने बारे दुई दलले स्पष्ट पार्न बाँकी छ। दुवै पार्टीको इतिहासको सम्मान गर्दै बहुदलीय प्रतिस्पर्धामा समान धारणा रहेको निचोड निकालिनुले कम्युनिस्ट पार्टीको पुरानो मान्यताबाट एमाले र माओवादी औपचारिक रूपमै पछाडि हटेका छन्। एकीकृत पार्टीको नीति र कार्यक्रम लागू गराउने माध्यम हो संसद र सरकार। एकतापछि संसदमा 63.27% प्रतिनिधित्व हुने भएकाले नेकपाका लागि नीति र कानुन बनाउन तथा कम्तीमा 5 वर्ष सरकार सञ्चालन गर्न कठिन भने हुने छैन। तर सरकार सञ्चालक नेपाल कम्युनिस्ट पार्टीले उच्चतम बिन्दुमा पुगेको जनअपेक्षा सम्बोधनका लागि लिने कुन नीति र कार्यक्रम तय गर्छ भन्ने आधारले मात्रै दुई दलको एकताको औचित्य पुष्टि गर्नेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।
मकैको पकेट क्षेत्र मानिने रौतहटको उत्तरी भेगका स्थानीय चिन्तित बनेका छन्। उन्नत जातको मकै लगाएका किसान घोगामा दाना नलागेपछि निकै चिन्तित देखिएका छन्। सरकारकै सिफारिसमा उनीहरूले हाइब्रिड मकै पनि लगाएका थिए। रौतहटको चन्द्रपुर नगरपालिका वडा नम्बर 3 गैडाटारमा व्यावसायिक रूपमा मकै खेती हुने गरेको छ। मकै उत्पादनका लागि पकेट क्षेत्र मानिने गैडाटारमा यसपटक मकैको घोगामा दाना लाग्न छोडेको छ। धेरै मेहनत गरेर मकै खेती गरे पनि भाँच्ने बेलासम्म घोगामा दाना नलागेपछि किसानहरू चिन्तित बनेका छन्। रोपेको 90 दिनमा नै मकैमा घोगा लाग्ने भन्दै किसान उक्त जातका बिउतर्फ आकर्षित भएका थिए। भारतको हैदराबादमा उत्पादन भएको बन्नी NMH 713 जातको बिउ रोपेको उनीहरूले बताएका छन्।
यसमा चाहिँ दाना छैन, घोगा र खोस्टा मात्रै छ, बोट मात्रै। अनि नेपाल सरकारका कर्मचारीहरूले चाहिँ यो के भनेको छ अहिले भने मौसमको कारण देखाएर चाहिँ देशमा नै भ्रष्टाचारीको अभियान थालेका छन्। हामी किसानहरूले लगभग एउटा किसानले 10 कट्ठा, 12 कट्ठा, 15 कट्ठा, 2 बिघा दरले लगाएका छौँ। अब यो बालबच्चा पाल्ने वर्ष दिनको आय स्रोतै हाम्रो किसानको यही भएकोले गर्दाखेरि यसको चाहिँ क्षतिपूर्ति नेपाल सरकारले र सम्बन्धित निकायले जाँचबुझ गरेर चाहिँ क्षतिपूर्ति दिनु पर्यो भन्ने भनाइ गर्दछु।
500 बिघामा मकै खेती हुने गरे पनि 300 बिघामा यस्तो समस्या देखिएको किसानहरू बताउँछन्। सरकारले सिफारिस गरेको उन्नत जातको मकैमा समस्या देखिएपछि किसानहरूले सरकारसँग क्षतिपूर्ति माग गरेका छन्।
हामीले अब एउटा कार्यक्रम तयार गरेका छौँ। पहिला हामीले नगरपालिका, इलाका प्रशासन कार्यालय, त्यहाँबाट गएर चाहिँ नि इलाका सबैतिर जानकारी गराउने, परिपत्र दिने। 7 दिनमा हाम्रो त्यो उसको निष्कर्ष नआएदेखि, यदि क्षतिपूर्ति सरकारले नदिएदेखि हामी कडा आन्दोलन, सडक बन्द, एग्रोभेट तालाबन्दी, नगरपालिका तालाबन्दी गर्ने हाम्रो निर्णय छ।
जिल्ला कृषि विकास कार्यालय रौतहटले मौसमको खराबीका कारण मकैको घोगामा दाना नलागेको बताएका छन्। अब 24 स्पोर्ट्स। कैलालीको धनगढीमा भोलिदेखि हुन लागेको प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको तयारी पूरा भएको छ। कैलाली जिल्ला खेलकुद विकास समितिको आयोजना र राष्ट्रिय खेलकुद परिषदको समन्वयमा फागुन 9 गतेदेखि 13 गतेसम्म सो प्रतियोगिता हुन लागेको छ। भोलि बिहान 8 बजे राखेपका सदस्य सचिव केशव विष्टले प्रतियोगिताको उद्घाटन गर्नुहुनेछ। प्रतियोगिताको उद्घाटन खेल आयोजक सुदूरपश्चिम र पश्चिमाञ्चल बीच हुनेछ।
भोलि हुने प्रधानमन्त्री कपको तयारी लगभग लगभग सबै पुरा भइसकेको छ। पिचहरू, त्यस ग्राउन्ड, होटलहरू लगभग लगभग सबै प्लेयरहरू, टिमहरू लगभग आए, चारवटा टिमहरू आज पुगिरहेका छन्। त्यसै गरी अब हामीहरूको चाहिँ त्यहाँ अफिसियलहरू जो जो एम्पायरहरू छ उनीहरू पनि लगभग लगभग पुगिसक्नु भएको छ, सबै सम्पर्कमा आइसक्नु भएको छ। भोलि हामीहरूको ठिक 8 बजे हामीहरू यसलाई चाहिँ हामी सञ्चालन गर्न हामी पूर्ण तयारमा छौँ। पहिलो खेल हाम्रो सुदूरपश्चिमाञ्चल र हाम्रो पश्चिमाञ्चल बिच हुनेछ।
प्रतियोगितामा करिब 38,63,000 रुपैयाँ खर्च हुने आयोजकले जनाएका छन्। प्रतियोगितामा 5 विकास क्षेत्र र विभागीय टोली एपीएफ गरी 6 टिमको सहभागिता रहेको संयोजक बाबुराजा श्रेष्ठले जानकारी दिनुभयो। लिग नकआउट आधारमा हुने प्रतियोगितामा T20 खेल खेलाइने आयोजकले जानकारी दिएका छन्। प्रतियोगिताको विजेता टिमले नगद 5 लाख सहित ट्रफी र उपविजेताले 2 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्ने संयोजक श्रेष्ठले जानकारी दिनुभयो। अब 24 weather. Prime time news सक्न अघि हेडलाइन्स पुनः एकपटक। राष्ट्रपतिद्वारा राष्ट्रसभामा 3 सदस्य मनोनित, मनोनयनप्रति कंग्रेसको आपत्ति। राष्ट्रपतिले एमाले नेताको झैं व्यवहार गरेको आरोप।
दुवै पार्टीको केन्द्रीय समिति भङ्ग गर्ने माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। विधान र संगठनात्मक ढाँचामा सहमति बनेपछि एकताको औपचारिक घोषणा गरिने।
एकताको आवश्यकता, मनोभावना अनि सबै कार्यकर्ताहरूको चाहनालाई पनि सम्मान गर्दै।
संसदीय दलको नेता चयनमा कंग्रेसभित्र विवाद बढ्दै सभापति र संसदीय दलको नेता फरक फरक बनाउन सकिने एक थरी नेताहरूको भनाई।
शेरबहादुर देउवाज्यू चाहिँ नि दलको नेता हुनुभएको थियो, बन्नुभएको थियो।
प्रदेश सरकार र राजधानीको माग गर्दै आएको सङ्घर्ष समितिबीच संवाद सुरु। ठोस सहमति नभए पनि छलफललाई निरन्तरता दिन दुवै पक्ष सहमत।
दुई तिहाईको लागि सबै मिलेर प्रयास गरौँ।
ताप्लेजुङमा रक्त सञ्चारको अभाव हुँदा जटिल उपचारका लागि आएका बिरामी समस्यामा, बिरामीका लागि रगत खोज्न अन्य जिल्लामा जानुपर्ने बाध्यता।
केन्द्रको कसरी गरी हुन्छ यसको स्थापना जति सक्दो चाँडो भए।
एमाले माओवादीको एकता निष्कर्ष 68 वर्षीय कम्युनिस्ट इतिहासको महत्त्वपूर्ण परिघटना। जनअपेक्षा सम्बोधन गर्नुपर्ने दायित्व पूरा भएपछि मात्रै एकताको औचित्य पुष्टि हुने।
सरकारको लापरवाहीका कारण रौतहटमा मकै उत्पादनमा समस्या आएको किसानको आरोप। मौसम खराबीका कारण समस्या भएको जिल्ला कृषि कार्यालयको स्पष्टोक्ति।
सरकारले नदिएदेखि हामी कडा आन्दोलन, सडक बन्द।
र धनगढीमा भोलिदेखि प्रधानमन्त्री हुने प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको सम्पूर्ण तयारी पूरा। 6 टोली सहभागी प्रतियोगिताको उद्घाटन खेलमा सुदूरपश्चिमाञ्चल र पश्चिमाञ्चल भिड्ने।
हामीहरूको चाहिँ त्यहाँ अफिसियलहरू जो जो एम्पायरहरू छ उनीहरू पनि लगभग लगभग पुगिसक्नु भएको छ सबै।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला।
साथै हामीलाई फेसबुक, युट्युब र ट्विटरमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।
नमस्ते।